नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। केही सातादेखिको राजनैतिक खिचातानी र अलमलपछि सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री प्राप्त गरेको छ। नेकपा एकीकृत समाजवादीले पाएको मुख्यमन्त्री पदको आधार भने नाजुक देखिन्छ। नागरिक उन्मुक्तिभित्र देखिएको विवादले यो सरकारको भविष्य निर्धारण गर्नेछ। सुदूरपश्चिमका नागरिकहरूको अभिमत सहित उदाएको नागरिक उन्मुक्ति अहिले आफ्नै छिन्न भिन्नको अवस्थामा पुगेको छ। मुखैमा आएको प्रदेशको नेतृत्व गुमाएको यो दलभित्रको विवाद समाधान होला? आजको समाचारमा लुम्बिनी सरकार विस्तार लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। अन्तत सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता दीर्घ सुडारी नियुक्त। नागरिक उन्मुक्तिभित्र विवाद कायमै। लुम्बिनी प्रदेश सरकारका लागि 11 सदस्यीय मन्त्रीमण्डलको निर्माण। नवनियुक्त 7 मन्त्रीद्वारा बिना विभागीय भूमिकामा शपथ ग्रहण। कैलाली जिल्ला कारागारमा क्षमता भन्दा 3 गुणा बढी कैदीबन्दी। खाना बस्नदेखि प्रशासनलाई समेत व्यवस्थापनमा कठिनाई। भारतको विभिन्न प्रान्तमा हुने लोकसभा निर्वाचनको तयारी तीव्र। पहिलो चरणको चुनाव भोलि। निर्वाचन व्यवस्थापन र सुरक्षामा सतर्कता। र साबिक विजेता म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश। पेनाल्टी सुटआउटमा सिटी स्तब्ध। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता दीर्घ सुडारी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले आज सुडारीलाई संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। सुडारीले माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद समेतको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। उहाँको समर्थनमा माओवादी केन्द्रका 10, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र स्वतन्त्र सांसद तारा जोशी हुनुहुन्छ। यद्यपि नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी पक्षका 5 जना सांसदले समर्थन नरहेको पत्र प्रदेश प्रमुख समक्ष बुझाएका छन्। सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने सहमति भए पनि नेकपा एमाले निर्णयमा ढिलाइ गरेको थियो। एमाले एकीकृत समाजवादीलाई सुडारीलाई मुख्यमन्त्री बनाउन तयार भएपछि उहाँले दावी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख मियाले नागरिक उन्मुक्ति पार्टीकै 2वटा दावेदारीले मुख्यमन्त्री नियुक्तिमा निष्कर्षमा पुग्न नसकेको बताउँदै वैशाख 4 गते दोस्रो पटक मुख्यमन्त्रीको दावीको लागि आह्वान गर्नुभएको थियो। सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत नपाउने भएपछि चैत्र 22 गते पदबाट राजीनामा गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारको मन्त्रीमण्डल 11 सदस्यीय बनेको छ। गत चैत्र 23 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका माओवादी केन्द्रका जोखबहादुर महराले आज सरकारलाई पूर्णता दिँदै 7 जना मन्त्री थप गर्नुभएको हो। थप गरिएका 7 जना मन्त्रीहरूले आज शपथ लिनुभएको छ। बुटवल स्थित प्रदेश प्रमुख कार्यालयमा आयोजित कार्यक्रममा प्रदेश प्रमुख अमिक शेरचनले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। नियुक्त भएका मन्त्रीहरूमा नेकपा एमालेबाट दिनेश पन्थी, अर्जुन कुमार केसी, भूमेश्वर ढकाल र रत्नबहादुर खत्री रहनु भएको छ। नागरिक उन्मुक्ति पार्टीबाट धर्मबहादुर चौधरी, स्वतन्त्र सांसद खड्क बस्नेत र नेकपा एकीकृत समाजवादीबाट भगवती अधिकारी हुनुहुन्छ। यसअघि माओवादी केन्द्रबाट कृष्णा केसीको नाम मन्त्रीको सूचीमा रहे पनि अन्तिम समयमा उहाँले अस्वीकार गरेको बुझिएको छ। यता नेकपा एकीकृत समाजवादीकै भगवती अधिकारीको नाम भने अन्तिम समयमा थप गरिएको हो। नवनियुक्त मन्त्रीहरूको बिना विभागीय जिम्मेवारी भने तोकिएको छैन। गत चैत्र 23 गते मन्त्री नियुक्त भएका 3 जनाको भने जिम्मेवारी तोकिएको छ। पार्टीको संसदीय दलका उपनेता समेत रहनुभएका एमालेका चेतनारायण आचार्यले अर्थ मन्त्रालय, माओवादीका दिपेन्द्र पुनले स्वास्थ्य मन्त्रालय र जसपाका भण्डारी लाल अहिरले कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि 10वटा मन्त्रालय रहेको लुम्बिनीमा अहिले 11वटा मन्त्रालय पुर्याइएको छ।
सहमति अनुसार जसपा र माओवादी केन्द्रलाई एक एकवटा मन्त्रालय दिँदा दुईवटा मन्त्रालय अझै थप्नुपर्ने देखिएको छ। लुम्बिनीमा मन्त्रीको संख्या 13 पुग्नेछ। रूपन्देहीका सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। पहिला पहिला संस्थागत विद्यालयहरूमा पढाउनुको लागि हत्या गर्ने अभिभावकहरू अहिले भने गुणस्तरीय शिक्षाको लागि सामुदायिक विद्यालयमा पढाउनुको लागि जोड गरिरहेका छन्।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का रामकुमार गुप्ताले आफ्ना छोराछोरीलाई संस्थागत विद्यालयमा पढाउने गर्दथे। तर अहिले भने संस्थागत विद्यालयबाट हटाएर छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गरेका छन्। सामुदायिक विद्यालयमा पनि संस्थागतमा जस्तै गुणस्तरीय शिक्षा पाएका कारण छोराछोरीलाई सरकारी स्कुलमा भर्ना गरेको रामकुमार गुप्ताको भनाइ छ।
यहाँको पढाइ लेखाइ गुणस्तरीय भएको हुनाले मैले यहाँ सार्न खोजेको हो अनि यहाँ पढाउँदै पनि छु। यहाँको यो पढाइ लेखाइ मैले राम्रो लाग्यो।
सरकारले सामुदायिक विद्यालयको शिक्षामा सुधार गरेसँगै विद्यालयमा विद्यार्थीको चाप बढेको हो। सामुदायिक विद्यालयमा सैद्धान्तिक ज्ञानसँगै अतिरिक्त क्रियाकलाप हुनुका साथै शिक्षण अभ्यास राम्रो भएपछि विद्यार्थी सामुदायिकतर्फ आकर्षित भएको बताएका छन्।
प्रयोगशालाहरू, लाइब्रेरीहरू अनि टिचरहरूले गर्ने हामीप्रतिको व्यवहार, फ्रेन्डली व्यवहार र कक्षा कोठामा हुने शिक्षा सिकाइ सबै एकदमै राम्रो पाएँ।
विद्यार्थीहरूको गुण र उनीहरूको सिप सिकाइहरू कस्तो छ, उनीहरूको क्षमता कस्तो छ त भनेर उनीहरूलाई त्यहीको आधारमा मध्यनजर गर्दै विभिन्न खालका तालिमहरू अनि त्यसलाई कसरी अझै अघि बढाउने त भनेर एङ्करिङ ट्रेनिङहरू, जस्तै कम्युनिकेसन बिल्डिङ ट्रेनिङहरू।
रूपन्देहीको बुटवलमा रहेको नवीन औद्योगिक कद्दरबहादुर रीता माध्यमिक विद्यालयमा रूपन्देहीका विभिन्न ठाउँसहित बर्दघाटबाट समेत विद्यार्थी आउने गरेका छन्। संस्थागत विद्यालयमा भन्दा राम्रो पढाइ हुने गरेकाले संस्थागत विद्यालय छाडेर सामुदायिक विद्यालयमा आएको उनीहरूको भनाइ छ। मन्टेश्वरीदेखि कक्षा 12 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुने नवीनमा 4681 विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यालयमा नयाँ शैक्षिक सत्रमा अध्ययनका लागि 2 दिनमा 900 बढी फारम वितरण भएका छन्। विद्यालयका प्रधानाध्यापक प्रेम बस्नेतले विज्ञान, व्यवस्थापन, कानुन, सिभिल इन्जिनियरिङ र शिक्षा संकायमा पढाइ हुने गरेको बताउनुभयो।
व्यवहारिक पठन पाठनलाई हामीले जोड दिन्छौँ, जस्तो पब्लिक स्पिकिङ, ओपन स्पिकिङ बोल्ने, त्यसपछि विद्यार्थीहरूले कार्यक्रमहरू सञ्चालन गर्ने, एङ्करिङ गर्ने, माइन्युट लेख्न सिक्ने लगायतका गतिविधिहरूको लागि बजारमा गएर सजिलैसँग एडजस्ट हुन सकोस्, समायोजन हुन सकोस् भन्ने खालको जनशक्ति तयार गर्ने हाम्रो नीति हो।
सामुदायिक विद्यालयको भवन, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, शुद्ध खानेपानी, कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला, पुस्तकालय तथा डिजिटल माध्यमबाट पठनपाठनको व्यवस्था गरिएका कारण सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाप बढ्दै गएको हो। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
केही स्थानीय सरकारले अनिवार्य रूपमा आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा भर्ना गर्न सार्वजनिक पद धारण गर्ने व्यक्तिका लागि निर्णय गरेका छन्। सामुदायिक विद्यालयको विकासको लागि महत्त्वपूर्ण मानिए पनि यस्ता निर्णय कार्यान्वयनमा कति सहज होला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरी सरकारी शिक्षकहरूले आफ्नो बच्चा सरकारी स्कुलमै राख्नुपर्छ भन्ने सरकारले राखेको नीति चाहिँ एकदम सराहनीय छ। किनभने शिक्षकले आफ्नो बच्चा सरकारी स्कुलमा नराखेर प्राइभेट स्कुलमा राख्दाखेरि जब पढाउँछ नि, उसले आफूले गरिरहेको पेसा, आफूले पढाइरहेको विद्यार्थी र आफूले दिइरहेको ज्ञानप्रति आफै विश्वस्त नहुनु एउटा कुरा। अर्को कुरा, आफू शिक्षक भइसकेपछि आफ्नो बच्चा सरकारी स्कुलमै पढाउँदा उसले आफूलाई कन्फिडेन्स के ठान्छ भने, हो मैले जुन शिक्षा दिँदैछु त्यो गुणस्तर छ, तपाईँको शिक्षा प्रभावकारी छ भन्ने हुन जान्छ। त्यसकारण सबैले चाहिँ अनिवार्य रूपमा आफ्नो बच्चा चाहिँ सरकारी स्कुलमा राख्दा सरकारी कर्मचारीहरूले वा सरकारी शिक्षकहरूले त्यो चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
सरकारी कर्मचारी तथा सरकारी सेवाका सबै कर्मचारी, शिक्षक तथा कर्मचारीहरूले आफ्नो बच्चा बच्ची सरकारी स्कुलमै पढाउनु पर्छ। किनभने उहाँहरूले त्यो पढायो भने उहाँहरूको उत्तरदायित्व र जिम्मेवारी बढ्छ अनि बल्ल मात्रै हाम्रो देशमा सरकारी स्कुलको पनि शिक्षाको गुणस्तर माथि उठ्न सक्छ।
जुन नीति लिएको छ एकदमै राम्रो नीति हो। सरकारी कर्मचारी अथवा सरकारी निकायमा कार्यरत व्यक्तिका सन्तानहरू, सन्ततिहरू सरकारी स्कुलमा पढ्दाखेरि नै सरकारी स्कुलको एकदम प्रवर्धन हुने, सरकारी स्कुलप्रति विश्वास वृद्धि गर्ने, सरकारी शिक्षा प्रणालीप्रति सम्पूर्ण आम मानिसहरूमा पनि विश्वास वृद्धि हुने हुँदा सरकारले लिएको नीति एकदमै राम्रो छ। यस नीतिलाई चाहिँ एकदमै कार्यान्वयन तहमा प्रभावकारी रूपमा लिनुपर्छ भन्ने मेरो भनाइ छ।
सरकारी विद्यालयमा पढाउने शिक्षक र सरकारी निकायमा काम गर्ने व्यक्तिहरूले सरकारी त्यो निकायलाई चाहिँ गुणस्तर बनाउनलाई प्रमुख भूमिका खेल्छन् र त्यहाँ मेहनत गर्छन् ताकि त्यहाँ आफ्ना बच्चाहरूको भविष्य पनि छ, होइन, आफ्नो भविष्य पनि जोडिएको हुन्छ। त्यसकारण त्यो स्कुललाई चाहिँ राम्रो बनाउन, त्यो विद्यालयलाई राम्रो बनाउन अथवा त्यो शिक्षाको गुणस्तरतालाई वृद्धि गर्न उनीहरूले धेरै नै मेहनत गर्छन्। यस अर्थमा चाहिँ यसले ठुलो नै महत्त्व राख्छ भन्ने।
धनीका बोर्डिङ पढ्ने भए, गरिबका त अब सरकारी स्कुल पढ्छन्। आफू सरकारी स्कुलमा पढाउने भएपछि बच्चा बच्चीलाई पनि सरकारी स्कुलमै पढाउने भन्ने अब त्यो ठिकै हो।
निजी विद्यालयभन्दा चाहिँ सामाजिक विद्यालयहरूमा पनि तपाईँको चाहिँ नर्सरी क्लासदेखि नै चाहिँ इङ्ग्लिस मिडियम सञ्चालन गरेर विद्यार्थीहरूको चाहिँ भावी भविष्यका कर्णधारहरूको उज्जवल भविष्यका लागि शिक्षा प्रणालीमा चाहिँ सुधार ल्याउनु पर्नेछ। नीति मात्र ल्याएर भएन।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैलेखमा सुरु हुन लागेको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङका लागि रिग हाउस निर्माण काम सुरु गरिएको छ। रुपैडिहा नाकाबाट आउनुपर्ने 150 ट्रकहरूमध्ये 120 ट्रक जलजले पुगेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य सुरु भइरहेको छ।
दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थ कति परिमाणमा छ भनेर पत्ता लगाउन सुरु गरिएको अन्वेषणको अन्तिम कार्यले तीव्रता पाएको छ। मुख्य केन्द्रमा 4 किलोमिटर ड्रिलिङ गर्न रिग हाउस निर्माणको काम सुरु गरिएको छ। रुपडिया नाकाबाट बन्दोबस्तीका सामान सहित हिँडेका 150 ट्रक मध्ये 120 वटा ट्रक जलजले पुगिसकेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य सुरु गरिएको छ। सामान जडानका लागि 3वटा क्रेनको प्रयोग गरिएको छ। ड्रिलिङ मुख्य केन्द्र मानिएको जलजले स्थानमा करिब 30 मिटर उचाइमा बन्ने रिग हाउस निर्माणको काम सुरु गरिएको छ। सबै सामान आउन र जडान कार्य सुरु हुन 20 दिन लाग्ने चिनिया प्राविधिकले जानकारी दिनुभएको छ।
This is our new project in Dailekh town. Our equipment was transported from Nepalgunj. Our main equipment has been arrived rig site. This installation will be finished in half 20 days.
र करिब 4 महिनाभित्र दैलेखमा कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्ने आफूले जानकारी पाएको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनुभयो।
अझै चाहिँ 20-25 दिन जति टोटल सामान आउन लाग्छ भन्ने उहाँहरूको कुराहरू छ। काम सुरु भएको त्यसको चाहिँ 4 महिनाभित्रमा पेट्रोलियम अन्वेषणको कार्य सम्पन्न हुनेछ भन्ने कुरा उहाँहरूले भर्खरै जानकारी गराउनु भएको छ।
यो परियोजनाले नेपालको विकासको सम्भावना देखाएको र देश समृद्धिमा जाने महत्त्वपूर्ण परियोजना बन्ने नेपाली सहजकर्ता माइज हुसेनले बताउनु भएको छ।
देशको लागि एउटा विकास हुने एउटा अब बाटो एउटा खुलेको आशा चाहिँ सबै नेपालीमा छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारले करिब 2 अर्ब 50 करोड लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणका विभिन्न कामहरू सम्पन्न भएका छन्। नेपाल सरकारका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत परियोजना स्थलको अध्ययन र अनुसन्धानसँगै कामले थप तीव्रता पाएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा नेपाल सरकारले 45 रोपनी जग्गा अधिग्रहण गरेर अन्तिम अन्वेषणको काम सुरु गरिएको छ।
अन्वेषणको अन्तिम ड्रिलिङको पोइन्ट, जुन मुख्य पोइन्ट यहाँले देखिराख्नु भएको छ, त्यो पोइन्टमा ड्रिलिङका सामग्रीहरू व्यवस्थापन गर्ने काम पनि निरन्तर चलिरहेको छ। 3वटा क्रेनबाट अहिले कामहरू भइरहेको छ। नेपालकै आर्थिक अवस्था सुधारको महत्त्वपूर्ण पाटो मानिएको पेट्रोलियम अन्वेषणको अन्तिम नतिजा सकारात्मक भए देशले आर्थिक अवस्थामा काँचुली फेर्ने आशा गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, जलजले, दैलेख।
कैलालीको कारागारमा क्षमताभन्दा 3 गुणा भन्दा बढी कैदी हुँदा समस्या भएको छ। राणाकालीन समयमा बनेको कारागारमा क्षमताभन्दा बढी कैदी हुँदा कारागार प्रशासनलाई व्यवस्थापन गर्न समस्या भएको हो। भवन अभावमा एउटै कोठामा 25 जना भन्दा बढी कैदीलाई राख्नुपर्ने बाध्यता रहेको कैलाली कारागार प्रशासनले जनाएको छ। कारागारमा शौचालयको समेत अभाव रहेका कारण बन्दीलाई शौच गर्न लाइन लाग्नुपर्ने समस्या भएको जनाइएको छ। 150 जना कैदी अट्ने क्षमताको कारागारमा हाल 727 जना कैदीबन्दी बस्दै आएका छन्। कारागारभित्र कैदी 501 र थुनुवा 171 गरी 672 जना पुरुष तथा 35 महिला कैदी र 17 जना थुनुवा गरी 52 महिला कैदी बन्दी रहेको कारागारका प्रमुख दीपक पाण्डेले बताउनुभयो। कारागारमा 3 जना आश्रित नाबालक छन् भने 40 जना विदेशी कैदी रहेको बताउँदै उहाँले क्षमता 3 गुणा बढी कैदीबन्दीका कारण कारागार प्रशासनलाई व्यवस्थापनमा समस्या भएको बताउनुभयो। गुल्मी कारागारमा क्षमता भन्दा बढी कैदी बन्दी राख्नुपर्ने बाध्यता छ। त्यसबाहेक पनि अन्य समस्यालाई सम्बोधन गर्न गुल्मी कारागारलाई सहयोग गरिएको छ। नेपाल निजामती कर्मचारी संगठन गुल्मीले स्थापना दिवसको अवसर पारेर कैदी बन्दीका लागि सामग्री प्रदान गरेको हो।
नेपाल निजामती कर्मचारी संगठन गुल्मीले 34औं स्थापना दिवसको अवसरमा गुल्मी कारागारका कैदीबन्दीहरूको आवश्यकताको आधारमा टिभी प्रदान गरिएको हो। एक कार्यक्रमको आयोजना गरेर लुम्बिनी प्रदेशका सांसद डिलीराज भूषाल, प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा, नेपाल निजामती कर्मचारी संगठनका पूर्व केन्द्रीय अध्यक्ष गणेश बस्यालले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो। संगठनमा रहेका सदस्यहरूद्वारा थोरै थोरै रकम सङ्कलन गरेर सामाजिक उत्तरदायित्व स्वरूप स्थापना दिवसको अवसरमा कैदीबन्दीलाई 42 इन्चको टिभी प्रदान गरिएको नेपाल निजामती कर्मचारी संगठन गुल्मीका अध्यक्ष भीमलाल खनालले बताउनुभयो। कार्यक्रममा संगठनका कर्मचारीले स्थापना दिवसको अवसरमा गरेको सहयोगको प्रशंसा गरिएको थियो।
यसभित्रका कर्मचारीहरूका समस्या सङ्घीय निजामती सेवा ऐन ल्याउने सन्दर्भमा स्थानीय निकायमा यहाँ कर्मचारीहरूका समस्यालाई सम्बोधन गर्ने सवालमा यसतर्फ तपाईहरू अझ बढी केन्द्रित हुनुहुनेछ।
नागरिकहरूको चाहिँ भित्रको चाहिँ अवस्थालाई मध्यनजर राख्दै यहाँले सरसल्लाह पनि गर्नुभएको थियो, के गर्दा ठिक हुन्छ होला भन्दा यहाँको आवश्यकताहरूमध्ये यो पनि छ भन्ने खालको कारणले कर्मचारी सङ्गठनको तर्फबाट टिभी हस्तान्तरण गर्ने जुन कार्यक्रम यहाँले राख्नुभयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
र राम्रो कामहरू गरेको छ। जस्तै गुल्मी जिल्लामा पनि अनि पहिला पहिला पनि यहाँ थुप्रो सामानहरू दिने गर्नुभएको थियो। आज यो टिभी दिएर पनि एउटा उहाँ भित्र बस्ने थुनुवाला जुन मनोरञ्जन गर्ने कारागारलाई दिनुभएको छ।
दिवसको अवसरमा देश संघीयतामा गइसकेको करिब एक दशक पुग्ने लाग्दा संघीय निजामती सेवा ऐन जारी नहुँदा अन्यल सिर्जना भएको बताउनु भएको थियो। स्थापना दिवसको अवसर पारेर नेपाल निजामती कर्मचारी संगठन गुल्मीले रचनात्मक कार्य गर्दै आएको छ। 25 जनाको क्षमता रहेको गुल्मी कारागारमा अहिले 117 जना कैदीबन्दी रहेका छन्। जिल्ला कारागार गुल्मीमा अहिले मुडा, विभिन्न बुटिक सलहरू र फर्निचर सामग्री उत्पादन हुँदै आएको छ। अहिले कारागार गुल्मीमा कैदीबन्दीहरूले उत्पादन गरेका सामग्रीले उद्योगको रूप लिँदै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
सरकारले आज र भोलि बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरेको छ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाउन लागि हो। भिटामिन ए झण्डै 32 लाख बालबालिका र जुकाको औषधि झण्डै 29 लाख बालबालिकालाई खुवाइने लक्ष्य रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले बताउनुभयो।
सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नको लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित खुवाउन थालेको हो। पोषण शाखा प्रमुख थापाले राष्ट्रिय भिटामिन ए कार्यक्रमसँगै आज र भोलि यसअघि खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइने बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 6 स्थित बाहुबली हर्बल प्रणालीमा आगलागी भएको छ। आज लागेको आगो बाँके, बर्दिया तथा भारतदेखि आएका दमकलद्वारा नियन्त्रणमा लिएको थियो। आगलागीमा जिल्लाका सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेनाका करिब 250 जना सुरक्षाकर्मीहरूको करिब 5 घण्टाको प्रयासबाट नियन्त्रणमा लिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका 3वटा, कोहलपुर, बाँसगढी, मधुबन नगरपालिका, गुलरिया, नेपाल आयल निगम, नेपाल प्रहरी र भारतको गरी जम्मा 11वटा दमकल प्रयोग गरिएको थियो। राजेश कुमार जैन सञ्चालक रहेको प्रशोधन केन्द्र नेपाल निकै ठूलो केन्द्रका रूपमा मानिन्छ। केन्द्रमा जटामसी, पदमचाल, सल्ला, चिराइतो लगायतका जडीबुटी भण्डारण तथा प्रशोधन गर्ने गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको विभिन्न प्रान्तमा हुने लोकसभा निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको छ। लोकसभा चुनावको पहिलो चरणमा यही अप्रेल 19 अर्थात् भोलि निर्वाचन हुँदैछ। निर्वाचनको प्रतिस्पर्धामा होमिएका दल र उम्मेद्वारले आफ्नो पक्षमा जित हासिल गर्न अनेक मेहनत गरिरहेका छन् भने निर्वाचन व्यवस्थापन सम्बन्धी निकायले सुरक्षा र अन्य व्यवस्थापकीय तयारीलाई जारी राखेको छ। निर्वाचन अन्तर्गत उत्तराखण्डमा सुरक्षित निर्वाचन सुनिश्चित गर्न हेलिकप्टरको समेत प्रबन्ध गरिएको छ। उत्तराखण्डका अतिरिक्त मुख्य निर्वाचन अधिकारीले सबै 5 लोकसभा स्थानका लागि हुने निर्वाचनको मतदान केन्द्रमा भइरहेका तयारीबारे जानकारी दिँदै आपतकालीन सेवाको लागि 2वटा हेलिकप्टरको व्यवस्था गरिएको जानकारी दिनुभएको छ। उहाँले यसपटकको मतदान हिंसा वा हताहत मुक्त हुने र कुनै आपतकालीन अवस्था नआउने बताउनुभयो। पहाडी प्रदेशमा मतदाताको सहभागिता बढाउन राज्यभर 11,000 बढी मतदान केन्द्र स्थापना गरिनेछ। उत्तराखण्डमा परम्परागत रूपमा भाजपा र कंग्रेस बीच कडा प्रतिस्पर्धा देखिएको छ। अब आर्थिक समाचार।
शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। पछिल्ला 5वटा कारोबार दिनदेखि शेयर बजार ओह्रालो लागिरहेको छ। नेप्से आज 19.56 अङ्कले घटेर 1972.14 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै रुरु जलविद्युत कम्पनीको शेयर 10% घटेको छ। आज 53,44,000 किता शेयर 2 अर्ब 9 करोड 36 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै गुखार्स फाइनान्सको 17 करोड 82 लाख रुपियाँको शेयर खरिद बिक्री भयो। अब खेलकुद समाचार। साबिक विजेता म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिड च्याम्पियनसिप लिगको सेमिफाइनलमा पुगेको छ। सिटीलाई पेनाल्टी सुट आउटमा 4-3 ले हराउँदै रियल अन्तिम चारमा पुगेको हो। गोलकिपर लुनिनले 2 पेनाल्टी रोकेपछि 14 पटकको विजेता रियलको सेमिफाइनल यात्रा तय भएको हो। त्यसअघि रियल र सिटी बीचको क्वार्टर फाइनलको दोस्रो लेगको निर्धारित र थप समय 1-1 को बराबरी टुङ्गिएको थियो। समग्रमा 4-4 बराबरी भएपछि ट्राई ब्रेकरमा गएको थियो। रियलको मैदानमा भएको पहिलो लेग 3-3 को बराबरीमा टुङ्गिएको थियो। दोस्रो हाफमा केभिन डी ब्रोएनाको बराबरी गोलमा सिटी खेलमा फर्केको थियो। बायर्न म्युनिख च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। इङ्ग्लिस क्लब आर्सनललाई बुधबार दोस्रो लेगमा 1-0 ले हराएपछि समग्रमा 3-2 को नतिजासहित जर्मन टोली बायर्न अन्तिम चारमा पुगेको हो। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अन्तत सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता दीर्घ सुडारी नियुक्त। नागरिक उन्मुक्तिभित्र विवाद कायमै। लुम्बिनी प्रदेश सरकारका लागि 11 सदस्यीय मन्त्रीमण्डलको निर्माण। नवनियुक्त 7 मन्त्रीद्वारा बिना विभागीय भूमिकामा शपथ ग्रहण। कैलाली जिल्ला कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी। खाना बस्नदेखि प्रशासनलाई समेत व्यवस्थापनमा कठिनाई। भारतको विभिन्न प्रान्तमा हुने लोकसभा निर्वाचनको तयारी तीव्र। पहिलो चरणको चुनाव भोलि। निर्वाचन व्यवस्थापन र सुरक्षामा सतर्कता। र साबिक विजेता म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिड च्याम्पियनसिप लिगको सेमिफाइनलमा प्रवेश। पेनाल्टी सुट आउटमा सिटी स्तब्ध। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।